कुनै समय गहत र मस्याङ राम्रो उत्पादन हुने रामेछापको मन्थरी नगरपालिका 3 स्थित हाँडीस्वारा गाउँमा अहिले रैथाने बाली हराउँदै गएका छन्। एक दशक अघिसम्म यहाँको मुख्य बाली नै गहत थियो। त्यसपछि मकै, कोदो र मस्याङ जस्ता बालीनाली लगाइन्थ्यो। त्यसबेला एक परिवारले एउटै सिजनमा 4 मुरीभन्दा बढी गहत उत्पादन गर्थे। एक मुरी गहत बेचेर 3 मुरीभन्दा बढी धान लगायतका अरू अन्न किन्न सकिने आम्दानी हुने भएकाले गहत यहाँका किसानका लागि नगदे बाली ठानिन्थ्यो। तर पछिल्ला वर्षहरूमा समयमा वर्षा नहुनु, खेतीयोग्य जमिन बाँझिँदै जानु र गाउँमा काम गर्ने जनशक्ति अभावका कारण गहत, मस्याङ सहितका रैथाने बालीको खेती कम हुँदै गएको छ।
पहिला हामीले सुरु सुरुमा खेती गर्दा सबै गरिन्थ्यो, 3 मुरी 4 मुरी गहत हुन्थ्यो। त्यतिखेर गहतको भाउ पनि थिएन, 50 रुपियाँ 100 रुपियाँ पनि बिक्री हुन्थ्यो। अहिले चाहिँ 500 600 700ले लान्छन्, घर घरैमा आउँछन्। अहिले खेती गरिँदैन, अहिले त्यही चिज चाहिँ महँगो छ।
युवाहरू रोजगारीका लागि सहर तथा विदेश पलायन भएपछि गाउँमा खेती गर्ने जनशक्तिकै अभाव छ। त्यसैमाथि मौसम प्रतिकूल बन्दै जाँदा गहत र मस्याङ जस्ता रैथाने बालीको उत्पादन निरन्तर घट्दै गएको छ। उत्पादन घटेपछि खेतीबाट जीविकोपार्जन सम्भव नदेखिँदा धेरै किसान खेती नै छाड्न बाध्य भएका छन्, जसका कारण रामेछापका अधिकांश भूभागमा रैथाने बाली लोप हुने अवस्थामा पुगेको छ। फापर, तितेफापर, जुनेलो, सिलाम, गहत र तिल जस्ता बाली अहिले लगाउने किसान थोरै छन्। मौसम परिवर्तनका कारण आवश्यकता अनुसार समयमा वर्षा नहुनु, लामो खडेरी र अनियमित पानी पर्ने समस्या बढ्दै गएको छ।
अब खेती गरौँ, पानी छैन, पानी नभएपछि खेती हुँदैन। त्यतिकै मान्छेले गाउँको जग्गाहरू त्यतिकै छोडिआए। बनमारा घारी हाम्रो टार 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 मान्छेको बारीहरू सम्म ठाउँ बारी पनि पाखो बन्यो अहिले। तपाईँको खेती नै नभएपछि मान्छे के गर्ने? अरू केही उपाय खोज्नु पऱ्यो, अन्त ज्याला मजदुरी गर्न जानु पऱ्यो।
कृषि विकास कार्यालय रामेछापका अनुसार अहिले रामेछापमा 3960 हेक्टरमा कोदो, फापर, जौ, मस्याङ लगायतका रैथाने बालीको खेती हुन्छ। विगत 5 वर्षको तथ्याङ्क हेर्दा 5%ले कोदो उत्पादन घटेको छ भने 60 हेक्टरमा हुने फापर खेती अहिले घटेर 18 हेक्टरभन्दा तल झरेको छ।
र विगत 5 वर्षको तथ्याङ्क हेर्दाखेरि कोदोको क्षेत्रफल घटेको र उत्पादन पनि झन्डै हाम्रो तथ्याङ्कमा 4 देखि 5% उत्पादन घटेको तथ्याङ्क हामीसँग रहेको छ। र यसै हिसाबले हेर्दाखेरि फापर पनि उल्लेख्य रूपमा त्यो फापरको क्षेत्रफल घटेको छ। यो विगत 5 वर्षको तथ्याङ्क हेर्दाखेरि 5 वर्ष अगाडि झन्डै 60 हेक्टरमा यो फापर हुन्थ्यो भने अहिले 18 हेक्टर को तथ्याङ्क हामीसँग रहेको छ। यो फापरको उत्पादन घटेको छ।
कामदार अभावले धेरै किसानले खेतबारी जोत्नै छाडेका छन्। यससँगै पछिल्ला वर्षहरूमा मौसममा आएको परिवर्तनले रैथाने बालीलाई